जय मसीह। प्रिय मण्डली, जति पनि सोसल मिडियाबाट हेरिरहनु भएको यो भिडियो, तपाईँहरूलाई म धन्यवाद दिन्छु। तपाईँहरूले भिडियो हेरिकन कतिजनालाई सेयर गरिराख्नु भएको छ। परमेश्वरको महिमाको निम्ति धेरै मान्छे सुनेर आशिषित मात्रै नभएर पश्चाताप गरेर फर्किरहेका छन् परमेश्वरतिर। अनि आज म तपाईँको बिचमा एकदम पावल प्रेरितको विषयमा केही घटनालाई म लिएर आएको छु। प्रिय परमेश्वर महान हुनुहुन्छ। प्रिय मण्डली, आज तपाईँ हामी भित्र परमेश्वर साँच्ची नै बास गर्नुहुन्छ भने तपाईँ जुनै ठाउँमा जानुहोस्, जुनै एरियामा, जुनै गल्लीमा, जुनै ठाउँमा जेसुकै तपाईँ घुम्न जानुहोस्, रमाइलो गर्न जानुहोस्, तपाईँको हृदयभित्र एउटै कुरा धड्किन्छ, ईश्वरको राज्यको निम्ति मैले केही गर्नुपर्छ भनिकन। अनि मलाई चाहिँ यो भिडियो मार्फत धेरै मान्छेहरूको जीवन परिवर्तन भएको कारण चाहिँ म कुनै ठाउँमा गएँ भने म परमेश्वरको वचनको लागि परमेश्वरले मलाई दिएको प्रकाश, परमेश्वरले दिएको मलाई उहाँको वचन बोल्नको निम्ति दिएको जिम्मेवारीलाई म जहिले पनि पुरा गर्दछु। प्रभुलाई धन्यवाद। अनि प्रिय, बाइबलमा नि यीशु ख्रिस्टको हृदयलाई लिएर हिँड्ने मान्छे थुप्रैजना छन्। तीमध्येमा एकजना व्यक्तिको कुरा म तपाईँसँग गर्दैछु, पावल प्रेरित। प्रेरित 21 अध्यायमा नि एउटा अगमवक्ताले आएर पावलको पटुका लिएर हात अनि खुट्टा बाँधिकन के भन्दछ भने, यो पटुका जसको हो त्यसलाई यरूशलेममा यसरी नै अन्य जातिहरूले बाँध्नेछन्। हेर्नुहोस् है, त्यो कुरा भन्दै गर्दाखेरि नि पावललाई त्यहाँ मानिसहरूले के गर्छन्, रोक्छन्, यरूशलेममा चाहिँ नजाऊ भनिकन। तर पावलले के भन्छ, तिमीहरू रुएर मेरो हृदयलाई छिया छिया नबनाऊ, किनभने म यीशु ख्रिस्टको लागि कैदमा मात्र पर्न होइन, मर्न तयार छु। अनि पावल चाहिँ यरूशलेम जाँदछन्। जसो यरूशलेम जाँदै गर्दा जब पावललाई त्यहाँनिर यहुदीहरूले त्यहाँनिर पावललाई हुलदङ्गा मचिन्छ, पावललाई त्यहाँ हिर्काएको छ। अनि पावललाई सैनिकले चाहिँ त्यहाँनिर पक्रेर लिएर जाँदै गर्दाखेरि चाहिँ प्रिय, त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ के भएको छ भने पावलले त्यहाँनिर बोलेको छ हिब्रू भाषामा, सबैजना चुप लागेका छन्। अनि पावलले बोल्दै गर्दा 22 अध्यायमा नि त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने पावलले के भन्नुभएको छ भने, जसरी म यसरी आएँ, आउँदै गर्दा मन्दिरमा मलाई यीशु ख्रिस्टले मलाई प्रभुले बताउनु भयो, यहाँनिर तिमी नजाऊ, किनभने यहाँका मान्छेले मेरो वचनलाई ग्रहण गर्दैन, तिमी नजाऊ भन्दाखेरि मैले यीशु ख्रिस्टलाई के भने भने, तपाईँलाई थाहा छ त मैले तपाईँको मान्छेलाई कति धेरै सताएँ प्रभु, म तपाईँको लागि मर्न तयार छु भनेर पावलले भनेको छ। प्रिय, मैले यो वचनद्वारा भन्नु खोजेको चाहिँ के भने नि, तपाईँ र मेरो जीवनमा पनि यीशु ख्रिस्टको हृदय धड्किन्छ भने पहिलो कोरिन्थी 2:16 लेखे अनुसार चाहिँ हामीसँग ख्रिस्टको मन छ। यदि तपाईँसँग पनि छ, मसँग छ भने यरूशलेममा नजा भन्दा भन्दै पनि पावल चाहिँ प्रभुको सुसमाचारको निम्ति गएको छ। अनि आजको दिनमा चाहिँ तपाईँ र मेरो जीवनबाट पनि प्रिय, हामीलाई जसले सुके जेसुकै भनोस्, मारोस् कि काटोस्, तर हाम्रो जीवनमा चाहिँ एउटै कुरा धड्किनु जरुरी छ कि सुसमाचार प्रचार, यीशुको बारेमा शुभ समाचार चाहिँ हामीले सुनाउन जरुरी हुन्छ। आमेन। त्यही भएर आज पावललाई पक्रेर लग्यो, कैदमा गयो पावल, तर उहाँले प्रचार गर्न छोडेन। त्यसरी आज तपाईँ र मेरो जीवनमा पनि यीशु ख्रिस्ट धड्किनुहुन्छ भने, यीशु ख्रिस्टको मुटुलाई लिएर हिँड्नु भएको छ भने सुसमाचार चाहिँ प्रचार गर्नुपर्छ। प्रिय, सुसमाचार चाहिँ तपाईँ र मेरो मुटुमा आउनुपर्छ, तपाईँ र मेरो धड्कनमा धड्किनुपर्छ। प्रिय, तर आज म सन्देश दिन चाहन्छु, यीशु ख्रिस्टको सुसमाचारलाई बोकेर हिँड्ने मान्छे बनिनुहोस्। हालेलुया। जय मसीह सबैलाई।